धन्यवाद सामन्त सुवेदी र उहाँको साथीलाई। म फेरि पनि अगाडि बढ्नुभन्दा अगाडि हजुरलाई तोकिएको समयकालको चाहिँ एकदमै ध्यानपूर्वक त्यो समयलाई प्रयोग गर्नुहोस्। तपाईँको कथा राम्रो हुँदै हुँदा गर्दै पनि समय अझ धेरै लिँदा निर्णायकहरूलाई मार्क्स दिँदा तपाईँलाई असर पर्न सक्छ भन्ने चाहिँ मेरो भनाइरहँदै अब म केही ढिला नगरिकन B4बाट श्रेया खवास र उहाँको ग्रुपलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
आज हामी एउटा सहरको रोगको बारेमा कुरा गर्दैछौँ। त्यो रोगको नाम हो मौनता। यहाँका सडकहरू, चोकहरू, हरेक घरका भित्री कुनाहरू सबै चुपचाप छन्। हामी जेन्जी हौँ, जसले ओठ चलाएर संसार परिवर्तन गर्न सक्छौँ, तर ओठ चलाउन डराउँछौँ। यो कथा हाम्रो सामूहिक सङ्घर्षको हो, जहाँ तीन साथी माल्या, प्रिन्सी र श्रेया, तीन फरक जिल्ला, फरक कथा, तर एउटै सपना बोकेर अघि बढ्छन्।
2082 साल भदौ 23 गते नेपालको सडक नेपाली युवाहरूको आवाजले गुन्जिरहेको थियो। हाम्रो भविष्य हाम्रो हातमा। म माल्या, मलाई राजनीति मन पर्दैन थियो, तर आफ्नो देशमा भएको भ्रष्टाचार, बेरोजगारी र नकारात्मकताले मेरो दिमागमा कैयौँ प्रश्नहरू आइरहेका थिए। हाम्रो पुस्तालाई मोबाइलमा मात्रै व्यस्त हुने भनेर हेला गर्नेहरूलाई यस पुस्ताको हिम्मत र साहस देखाउन चाहन्थे। त्यसैले त्यो दिन म सडकमा उत्रेँ। हातमा प्लेकार्ड, काँधमा झोला र झोलामा किताब। त्यो प्लेकार्डमा लेखेको थियो, हामी त बोल्नै पर्ने भएछौँ।
म प्रिन्सी, म घरबाट भागेर आएको थिएँ। आमा बुवाले भन्थे, छोरी मान्छे भए त जान्छस्, तर म जानै पर्थ्यो। म पनि एक नागरिक हो, मेरो पनि आवाज मूल्यवान छ। तर मलाई थाहा थियो यो सजिलो थियो। तर जब मैले त्यो भिडमा माल्यालाई देखेँ, मैले सोचेँ केही पनि असम्भव छैन।
म श्रेया, म राजनीति र आन्दोलन सुन्न हाँस्थेँ। के नै चाहिँ बदलिन्छ र? मेरो बाबा विदेशमा हुनुहुन्छ, मैले अहिलेसम्म पनि बाबालाई भेट्न पाएको छैन। मलाई पनि त रहर थियो होला नि बाबाको हात समाएर स्कुल जाने। तर जब मैले बाबालाई सोध्थेँ, बाबा कहिले नेपाल फर्किनुहुन्छ, तब बाबाले भन्नुहुन्थ्यो, छोरी नेपालमा त केही हुँदैन, म यतै बस्छु। त्यो वाक्यले मलाई बोल्थ्यो, ए सरकार, किन हामी हाम्रो परिवारबाट टाढा बस्नुपर्ने? किन मेरो बाबाले दिनरात खाडी मुलुकमा मेहनत गरेर कमाएको पैसा तैँले भ्रष्टाचारीमा फालिस्, किन हाम्रो सपना चोरिस्? मेरो परिवारले भन्नुहुन्थ्यो, जा आफ्नो कुरा गर, हामी तँमा गर्व गर्छौँ। त्यो वाक्य मेरो हिम्मत बन्यो। मैले हिम्मत जुटाएर झोला बोकेँ, घरबाट निस्किएँ। पहिलोपल्ट सडकमा आएपछि मलाई लाग्यो म स्वतन्त्र छु।
त्यो विशाल भिडमा तिनै साथीहरू भेटे। उनीहरूले सँगै नारा लगाए, हात समाते, टियर ग्यासको बिचमा पनि हाँसे, तर त्यो हाँसो क्रान्तिको धड्कन।
भिड बढ्दै गइरहेको थियो तर हाम्रो मुखमा भने एउटै नारा थियो, हाम्रो भविष्य हाम्रो हातमा। तर अचानक साइरन बज्यो। सडक धुलोले पुरै ढाकिसकेको थियो। गोली चलेको आवाजले कोहीको धड्कन केही क्षणको लागि रोक्यो भने कसैको सधैँको लागि।
पुलिसले रोक्न लगाइसकेको थियो, तर कोही पनि रोकेन। I mean रोक्थ्यो पनि को, सबैजना उठिसकेको थियो, प्लेकार्डहरू अझ बढ्दै थियो। त्यति बेला मेरो हातमा अझै फोन थियो र त्यहाँ मेसेज आयो, फर्कन, I don't want to lose you. म हाँसेँ अनि मैले सोचेँ, यो देशको माया, उसको माया कुनैमा पनि खोट छैन र कुनै पनि सानो छैन। तर मलाई केवल के थाहा कि त्यो मेरो उसँगको अन्तिम हाँसो हुनेवाला थियो।
मैले वरिपरि हेरेँ, पुलिसको बन्दुक हाम्रो दिशातिर आइरहेको थियो। मैले कराएँ, माल्या, प्रिन्सी, र मेरो धड्कन रोकियो। गोलीको आवाजसँग मेरो आवाज पनि रोकियो। नेपाल आमा बनाउन हिँडेँ कि म, देश बचाउन हिँडेँ कि म, आज आफ्नै आमाको कोख रित्याएँ। एउटा युनिफर्ममा भएको विद्यार्थीको सपना त्यही शरीरभित्र गोलीसँगै दबियो।
सडक रगतले रातो भयो। प्रिन्सीले रुँदै श्रेयाको हात समात्यो। माल्याले नारा रोक्यो र केवल हेर्दै रह्यो। भिड बिस्तारै मौन भयो र त्यो मौनले इतिहास रच्यो।
म बोल्न सकिनँ। म केवल सोचिरहेँ, उसले पनि त्यो गोलीको खबर सुन्यो होला कि। मेरो फोनमा अझै मेसेज थियो, "Please stay safe, I love you." तर त्यो लभ युको रिप्लाई मैले कहिले पनि दिन पाइनँ। मैले दुईजना गुमाएँ, मेरो साथी र मेरो प्रेम।
त्यसबेला मैले श्रेयाको झोलामा उसको नोटबुक भेटाएको थिएँ। त्यो नोटबुकमा लेखेको थियो, यदि म बाँचिनँ भने पनि मेरो आवाज सधैँ बाँचिरहोस्। त्यो शब्दहरू सुनेर मेरो आँखामा आँसु होइन, तर अब चाहिँ देशको लागि साँच्चीकै केही गर्नुपर्छ है भन्ने हिम्मत र साहस आयो। अर्को दिन पनि म सडकमा उत्रेँ, तर यसपालि भने कसै पनि आँखामा मैले डर देखिनँ, तर साहस र हिम्मत भने कयौँ धेरै देखेँ मैले अरूको आँखामा र त्यसले पनि मलाई हिम्मत जगायो।
श्रेया सडकमै रहिन्। पुलिसले उनलाई अस्पताल लान दिन सकेन, तर उनको मृत्युले डर होइन, हिम्मत जन्मायो। त्यो दिन केवल एउटा आवाज मात्रै दब्यो, तर हजारौँको आवाज उठ्यो। प्रिन्सीले आफ्नो माया गुमाइन्, श्रेयाको साथ गुमाइन्, माया भने स्तब्ध भइन्, तर उनको आँसुले हरेक नारा थप बलियो बनायो।
हामी हार मान्दैनौँ।
हामी मौन बस्दैनौँ।
हामी त बोल्नै पर्नु भयो।
हामी जेन्जी हौ। To the lives that were lost, to the martyrs of Nepal, let's have a moment of silence. Thank you.